मामुली छ कि यस्तो मान्छेलाई राख्ने थुन्ने। उका अस्ति तपाईँको उसलाई थुनेन के अरे शङ्कर पोखरेलले विमलालाई थुन्दैन, एक दिन पुरा चाहिँ आफ्नै चाहिँ म त के भने मुख्यमन्त्रीको चाहिँ कोठामा थुनिदियो।
विमला ओलीलाई।
जना जो छ नि तिनीलाई खैरै छैन हेर्नुहोस्, तिनीहरू फेरि म त के विचलित भएर फेरि माधवमै आउँछन्। किन त भन्नु होला भने सफाया त गरिदिन्छ नि, सफाया भनेको लगेर खाल्डामा पुरिदिने, जस्तो तपाईँको मोहन चन्द्रलाई लगेर कहाँ लगेर पुरिदिए, मान्छे त बाँच्या छ, तर कम्युनिस्टमा त नाम मेटै गराइदियो नि त। अहिले मोहन चन्द्रको कहीँ नाउँ छ? जबकि यही मोहन चन्द्रले तपाईँको चाहिँ नि यो केपी शर्मालाई पछि लगाएर हिँडेर त्यो धर्मप्रसाद ढकाल, जङ्गबहादुरको त बाउ, जङ्गबहादुरको त कमसेकम धर्मसँग चाहिँ सम्बन्धित थियो, यो त धर्म पनि छैन यसमा त। अनि धर्म क्षेत्रमा लगाएर हुन्छ? अहिले कुनै पनि तपाईँको इन्डियामा पनि तपाईँको चाहिँ नि कुनै पनि आर्मीका अफसरहरू राजनीतिमा आउँदैन। राजा चाहिँ मतलब उनकै टाइममा राजाको चाहिँ नि पावर समाप्त भयो। त्यतिखेर किन चाहिँ मतलब के भने धर्मराज्य नेपालमा राजा समाप्त हुने अवस्थामा चुप लाएर बस्ने, अनि अहिले आएर चाहिँ नि मतलब के भने धार्मिक कुरो गर्ने, बुझ्नु? 1000 सैनिकको चाहिँ नि मतलब पावर हो भने यो देश तुरुन्तै चाहिँ नि मतलब कब्जा गर्न सकिन्छ राज्य।
राजनीतिक विश्लेषक भरत जङ्गमजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामी उहाँसँग। स्वागत छ यहाँलाई इन्द्रेणीमा।
हस्, धन्यवाद, नमस्कार।
पछिल्लो विकसित घटनाक्रमलाई यहाँले कसरी हेरिरहनु भएको छ? माधव नेपालले नयाँ दल दर्ता अगाडि बढाएसँगै चाहिँ यतिखेर चन्द्रागिरी रिसोर्टमा जुन बसिरहेको जुन घटनाले पनि यतिखेर सबैको ध्यान तानेको छ। त्यहाँ चाहिँ भिडभाड बढ्यो भनेर प्रशासनले पत्र समेत काटिसकेको पछिल्लो अवस्था छ। यो बिचमा चाहिँ यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शशाङ्क कोइरालाहरूको भेटघाटको कुराले पनि एक किसिमको चर्चा बटुल्यो। यी सबै घटनाहरूलाई यहाँले कसरी हेर्नु भएको छ, कतातर्फ जाँदैछ?
78 सालको भाद्रको 8 गते हो आज मङ्गलबार। भोलि बुधबार निर्वाचन आयोगमा नयाँ दल दर्ता सम्बन्धी सबै मान्छे गएर शनाखत गर्नुपर्छ निवेदनमा, जो उनीहरूले दरखास्त गरेको छ नि दर्ता गर्नुको लागि, त्यो सबै मान्छे सशरीर उपस्थित भएर त्यहाँ गएर मतलब के भने निवेदन गर्नुपर्छ। अब निवेदनमा शनाखत गर्नु, त्यो शनाखतमा यदि गइदैनन् कोही भने त ठुलो लस हुन्छ। त्यस कारणले यसलाई चाहिँ घेराउ दिएर चाहिँ अहिले तिनीहरूलाई आफ्नो कन्ट्रोलमा राखेको हो यो, मतलब के भने माधव कुमार नेपालको ग्रुपले है, त्यो राख्ने चलन पनि छ के, नत्र चाहिँ नि एउटाले एउटालाई समातेर हिँडिदिन्छ, अपहरणै हुन्छ नि।
अपहरण त सामान्य भइसक्यो अब।
अब हेर्नुहोस्, उसमा गण्डकीमा भएन अपहरण, तपाईँको चाहिँ पृथ्वी सुब्बाको चाहिँ नि पक्षमा चाहिँ नि मान्छे जनमोर्चाको लगेर अपहरण गरेर लगेर अस्पतालमा भर्ना गर्थ्यो, हो कि भोटै दिन पाएन, त्यो थाहा भयो नि तपाईँलाई होइन? त्यस्तो अपहरण त च्याप समातेर आफ्नै छोरोले समातेपछि त बाउले नाइ भन्दैन, छोरोलाई किनिदिइसकेको हुन्छ त्यहाँ तपाईँको पार्टीले होइन। च्याप समातेर चाहिँ बाउलाई लिएर हिँडिदियो भने त्यो कहाँ खोज्ने नि? त्यस कारणले यो पार्टी व्यवस्थामा यो मामुली छ कि यस्तो मान्छेलाई राख्ने थुन्ने। उका अस्ति तपाईँको उसलाई थुनेन के अरे शङ्कर पोखरेलले विमलालाई थुन्दैन, एक दिन पुरा चाहिँ आफ्नै चाहिँ म त के भने मुख्यमन्त्रीको चाहिँ कोठामा थुनिदियो।
विमला ओलीलाई।
आखिर विमला भोलिपल्ट बाहिर निस्केर आएर चाहिँ नि पत्रकार सम्मेलन गर्नु पऱ्यो। त्यो भने यस्ता कुरो हुने भएको हुनाले यो चाहिँ नि माधव कुमार नेपालले अहिले ग्रुपलाई लगेर चन्द्रागिरीमा रिसोर्टमा चाहिँ राखेको छ है। त्यो भोलि चाहिँ नि यिनीहरू आएर चाहिँ त्यहाँ सशरीर उ गर्नुपर्छ, के अरे शनाखत गर्नुपर्छ। शनाखत गर्न खै एउटा या दुईवटा पुगेन भने त बर्बाद हुन्छ फेरि। त्यो आफ्नो सुरक्षाको लागि, आफ्नो संरक्षणको लागि या पार्टीलाई चाहिँ नि म त के भने मूर्त रूप दिनको लागि त्यो गरे हो जस्तो मलाई लाग्छ। र पार्टीको नाउँ पनि उनीहरूले भने जस्तो भएन। एमाले समाजवादी भनेको थियो, त्यो नहुने भयो। अब एमाले नाम लिन पाएन।
एमाले नाम लिन पाएन।
अब के अरे नेकपा समाजवादी भन्ने आएको छ, नेकपा समाजवादी यस्तै यस एकत्रित समाजवादी भन्ने आएको छ। त त्यसैले अब जबसम्म यो उनीहरूले सर्टिफिकेट पाउँदैन निर्वाचन आयोगबाट, यस्तो किसिमको त धरपकड त भइरहेछ।
एमाले भित्रैको तेस्रो धार भनेकाहरूले पनि ओलीसँग जुन छलफल अगाडि बढिरहेको छ नि, कस्तो निष्कर्ष अगाडि आउन सक्छ अब?
अब छलफल अगाडि बढायो नि हिजो। अब हिजो उनीहरूले डिक्लेयर के गरे भने अब हाम्रो चाहिँ नि 10 बुँदा चाहिँ नि अनुसार चाहिँ नि चलेनन् दुवैजनाले, त्यस कारणले अब हामी संस्थापन पक्षमै छौँ भने जस्तो कुरो गरे होइन। संस्थापन पक्षमै छौँ भनेपछि तपाईँको अब यो 3 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्री अष्ट पनि गइन् त्यहाँ है। त्यसैले अलिकति धक्का चाहिँ लागेको छ माधव कुमारलाई। तर मलाई चाहिँ के लाग्छ भने एउटा राजनीतिक सिनारियो हेर्दा र यिनीहरूको छलछाम हेर्दा र यिनीहरूको प्रवृत्ति हेर्दा, यिनीहरूको बुद्धि र चाहिँ बर्कत हेर्दा, यिनीहरूको ज्ञानको मतलब के भने ऊ हेर्दा मलाई के लाग्छ भने केपी शर्मा ओली संस्थापन पक्षको नेता भएसम्म यो तेस्रो धार भनाउँदै 11जना जो छ नि तिनीलाई खैरे छैन। हेर्नुहोस्, तिनीहरू फेरि मतलब के विचलित भएर फेरि माधवमै आउँछन्। किन त भन्नु होला भने त्यहाँ भएका मतलब के भने व्यक्तिहरू पहिलो त यही के अरे अष्टलक्ष्मी नै भइन्। अष्टलक्ष्मीको बुढो अमृत बोरा, अमृत बोरा अहिलेसम्म पनि तपाईँको केपी शर्मा ओलीको खुखार विरोधीको रूपमा छन् होइन। त्यस कारणले अब म त के भने अष्टलक्ष्मी पनि त्यो अस्ति मुख्यमन्त्री हुने बिहानसम्म पनि विरोधमा थिइन् होइन। अब मुख्यमन्त्री भएपछि केपीको चाहिँ नि म त के भने पक्षमा देखिन्। त त्यति हुँदा हुँदै पनि तपाईँको चाहिँ नि माधव कुमार नेपाललाई कारबाही नगर्नु भन्ने सिग्नेचरमा त उसको पनि देखियो भनेको दोधारे छ त त्यहाँ पनि अहिले पनि प्रश्न छैन। त्यस कारण केपीले नसम्झे हुन्छ कि हामी कहाँ आयो भनेर केपी ग्रुपले नसम्झे हुन्छ। र म पनि त्यो 11जनालाई के भन्छु भने एउटा चिन्तकको हैसियतले या देशको चाहिँ सचेत नागरिकको हैसियतले वा विश्लेषकको हैसियतले म तिनीहरूलाई पनि के भन्छु भने ती सबैले मलाई चिन्छन् कि। त्यसैले म भीम रावल समेत योगेश भट्टराई आदि यिनीहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरूले केपी शर्माको विरुद्धमा खुलेर लाग्नुभयो। भूषालले र योगेशले त किताबै लेखे, यति भ्रष्टाचार गर्यो, यति बदमासी गर्यो, केपी शर्मा वास्तवमा कम्युनिस्ट नै होइन भनिदिएछ कि त्यो दस्तावेज छ, लुकाएर लुकिन्न, छुपाएर छुपिन्न, जलाउँदा पनि जल्दैन अब भने त्यो किसिमको चाहिँ नि घात त उसलाई भएको छ नि केपीलाई, छैन छ। त्यस्तै भीम रावलले त कुर्लेर बोलेको छ कि केपीमा त के भने यस्तो तानाशाही हो, केपी यस्तो अराजक हो, केपीले बदमासी गर्यो, हाम्रो पार्टी सक्न सक्यो, एमसिसी कुनै हालत पास गर्न दिन्नौ भनेर केपीलाई यसरी आक्रमण गर्यो, बाघले आक्रमण गरे जस्तो गरेको छ। त्यो पनि त उसको मनमा छ नि, छैन र? त अब फेरि केपीको चाहिँ नि म त के भनेदेखि शरणमा यिनीहरू गएर केपीले के त एक्सेप्ट गर्छ त? हार्डली एक्सेप्ट गर्छ, तर हार्डली हृदयदेखि गर्दैन। त्यो कुरो उनीहरूले बुझ्नु पर्दैन होइन। त्यसैले केपी शर्मा ओलीको चाहिँ नि म त के भने मनोवृत्ति कस्तो छ भने त्यो तानाशाही मनोवृत्ति आइसकेको छ क्या त्यसलाई। त्यो तानाशाही मनोवृत्ति कस्तो भने उसलाई जब एउटा मान्छे मन पर्दैन त्यो टेढो आँखाले नि त्यसलाई हेर्दैन, गरेर चाहिँ ठट्टा गरे जस्तो गरे पनि त्यो आँखाले चाहिँ त्यसलाई चाहिँ वक्र दृष्टि भन्छ के पऱ्यो भने त्यसले सिधै नै दिन्छ, त्यस्तो प्रवृत्तिको मान्छे होइन। अब फेरि सिद्ध्याइदियो भन्दाखेरि फेरि तपाईँले चाहिँ नि म त के भने फेरि अरू अरू कुरा ल्याउनु होला होइन। उनीहरूले सिद्ध्याउने चाल चल्ने, सिद्ध्याउने प्रक्रिया अप्नाउने वा सिद्ध्याउने चाहिँ नि म त के भने चाँजो पाँजो गर्ने गर्छन् कि यिनीहरूले। यही ग्रुपले अब केपीलाई त म डाइरेक्ट अहिले भन्दिनँ, यही ग्रुपले चाहिँ नि मदन भण्डारीलाई सिद्ध्याएको होइन भने कस्तो कुरा गर्नुहुन्छ? मदन भण्डारी किन यसै सकिया? यही प्रिन्सिपलले सकिया त नि। बहुदलीय जनवाद नभई भएन माधव कुमार नेपाल ए मदन भण्डारीलाई, अब माधव कुमार नेपाल प्रवृत्तिलाई त्यो मनै परेन। त्यस कारणले यो त सिद्धान्तको चाहिँ नि मतलब के भने लडाइँमा अवसरवादले जित्छ कि सिद्धान्तवाद जित्छ?
फेरि मदन भण्डारी घटना दोहोरिन सक्छ अब।
अब त्यस्तो त नघट्ला, तर सफाया त गरिदिन्छ नि। सफाया भनेको लगेर खाल्डामा पुरिदिने, जस्तो तपाईँको मोहन चन्द्रलाई लगेर कहाँ लगेर पुरिदिने, मान्छे त बाँच्या छ, तर कम्युनिस्टमा त नाम मेटै गराइदियो नि त। अहिले मोहन चन्द्रको कहीँ नाउँ छ? जबकि यही मोहन चन्द्रले तपाईँको चाहिँ नि यो केपी शर्मालाई पछि लगाएर हिँडेर त्यो धर्मप्रसाद ढकालको टाउ काट्दै होइन, अहिले खै त नेता कता गयो? नेता त गयो। यी भारेभुरे यी फुच्चेहरू जो पछि लगाएर हिँड्थे यिनीहरू छन् अहिले त, हो कि होइन? त्यसैले अब अहिले भनौँ न प्रसिद्ध कहाँ गयो खै मोहनदास प्रसिद्ध ठुला चाहिँ नि वामपन्थी लेखक हुन्, उनका लेख सबले पढ्नु पर्थ्यो। वामपन्थी आन्दोलनको त अगुवा हुन् नि, अहिले नेकपाको कुनै पनि ठाउँमा छैनन् होइन। प्रदीप नेपाल प्याउ प्याउ कराउँछन् मात्रै, त्यो पनि कतै छैन। मैनालीलाई फ्यालै छोडिदिए, दुइटै मैनाली भाइलाई होइन। आरकेलाई पनि फालिदिए, केपी अब सिपीलाई नै फालिदिए।
सिपी।
सिपी त अझ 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 स्ट्यान्ड गरेको छ माउ के माले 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 भनेर होइन। अब ऊ पनि मतलब के भने फाल्यो। त यसै गरिकन भीम रावललाई पनि यसै गरी फाल्छन् यिनीहरूले भन्ने कुरा भीम रावलले सोच्नुपर्छ कि सोच्नु पर्ने थियो। त्यसैले मेरो भनाइ के भने यो हिस्ट्री पुरा हेर्दा, पास्ट हिस्ट्री हेर्दाखेरि केपी शर्मा ओलीको वक्रदृष्टि पऱ्यो भने त्यो मान्छेको खैरियत छैन र ऊ तानाशाही प्रवृत्तिमा आइसकेको छ होइन। जङ्गबहादुरले आफ्नो चाहिँ मतलब जङ्गबहादुरको इतिहासलाई हेर्दाखेरि आफ्नो पक्षमा नभएका मान्छेलाई सबलाई कत्लेआम गरिदियो उसले। आफ्नो जो मान्छे छ त्यसलाई मात्र राखेर भाइ भारदार चाहिँ गरेर चाहिँ त्यत्रो वर्ष राज्य गरे होइन त नेपालमा। त्यो ठ्याक्कै प्रवृत्ति त्यस्तो छ कि त्यो केपीको।
जङ्गबहादुर प्रवृत्ति।
जङ्गबहादुरको त बाउ, जङ्गबहादुरको त कमसेकम धर्मसँग चाहिँ सम्बन्धित थियो, यो त धर्म पनि छैन यसमा त, विधर्मी छ यो है। जङ्गबहादुर त मतलब के भने अहिले पनि तपाईँको चाहिँ नि कसैलाई मारिसकेपछि त्यसलाई प्रायश्चित गर्ने, पूजाआजा गर्ने, त्यसको पछि आत्माको शान्तिको चाहिँ कामना गर्ने गरेछन् होइन। कोही मतलब के भने देउताहरू स्थापना गर्दैछ, आफूले मारे पनि त्यसको नाउँमा देउता स्थापना गर्दैछ उसले त। तर यो त यो देउता पनि नमान्नु पर्यो।
पशुपतिमा गएर जलहरी त चढाएन।
जरै चरा त के कारणले चराएको छ उही जानोस् होइन। अब मतलब के भने तर मतलब के भनेदेखि अहिलेसम्म उसले धार्मिक कार्य केही पनि गरेको छैन कि होइन। गएर चाहिँ अब मतलब पश्चाताप गर्यो होला, भित्र उसको मन रोयो होला, गएर देखायो होला होइन। एक तपाईँको चाहिँ नि 120 किलोको जलरी चढायो, तर उसको होइन नि त, नेपाल सरकार उसको बाउले चढायो हो र उसको बाउले 5 रुपियाँ लगेर चढायो भने चढायो भन्थेँ म। उसको पकेटको खर्चले मेरो चाहिँ तलबले चढाएको पनि म चढायो भन्थेँ। नेपाल सरकारको चाहिँ 35 लाख करोड रुपियाँ दिएको छ, अरू सबै पैसा विकास कोषको छ। विकास कोष पनि त्यसको बाउको हो, त्यही भगवान् पशुपतिनाथको होइन सम्पत्ति। भगवान् पशुपतिनाथकै सम्पत्ति भगवान् पशुपतिनाथलाई चढाइदियो। के कुन ठुलो कुन ठुलो कुरा बताउनुहोस् मलाई।
अब यो बिचमा शशाङ्क कोइरालाहरूको भेट ओलीसँग जुन अगाडि बढ्यो, यसलाई लिएर पनि राजनीतिक वृत्तमा एक किसिमको तरङ्ग छ नि।
होइन होइन, अब भइरहेछ
काङ्ग्रेसको महाधिवेशनमा विवाद भइरहँदाखेरि यो भेटलाई चाहिँ कसरी हेर्न सकिन्छ?
भइरहेछ। अब त मतलब के भने एकले अर्कोलाई राजनीतिक व्यक्तिले भेट्नुपर्छ, भेट्छन् पनि होइन, त्यो भेट्नु कुनै ठुलो कुरो होइन। तर केपी शर्मा ओलीले जतिसुकै भेटे तापनि अहिले धर्मनिरपेक्षको विरुद्धमा उसले बोलेको छैन है। धर्मनिरपेक्षको विरुद्धमा शशाङ्कले बोलिसके है, हामी धर्मनिरपेक्षलाई मान्दैनौँ, हिन्दू राज्य कायम गर्छौँ भनेर उसले बोलिसक्यो, त्यो स्टेटमेन्ट दिइसके। त त्यसैले अब शशाङ्कलाई भेट्ने बित्तिकै केपीले शशाङ्कलाई प्रभाव पार्यो वा शशाङ्कले केपीलाई प्रभाव पार्यो भनेर हामी आङ्कलन गर्न सक्दैनौँ है। र फेरि केपी जस्तो चाहिँ खुखार है, तानाशाही प्रवृत्तिको मान्छे अब त्यति चाँडै गल्दैन कि ऊ गल्नै पऱ्यो भने आफ्नै लिडरसिपमा गल्छ ऊ। किन शशाङ्कको पछि लाग्छ? उसले त शशाङ्कलाई त तल्लो देख्छ नि होइन, किनभने एउटा पार्टीको महामन्त्री हो, यो त अध्यक्ष हो नि आफू त भन्दाखेरि त्यो उसले त शशाङ्कलाई त मान्दैन। त्यस कारणले शशाङ्कले भेटेर केही फरक पर्दैन है, उसले उसलाई प्रभाव पार्न सक्दैन। र अहिले मतलब के भने केपी शर्मा ओली धर्मनिरपेक्ष विरुद्धमा खुलेर आएको पनि छैन। नआएसम्म हामी विश्वास गर्दैनौँ, किन कम्युनिस्ट हो नि यिनीहरू, नीति नभए मान्छे के, नैतिकता नभएको मान्छे के, विश्वास नभएको मान्छे के, इमान नभएको मान्छे यिनीहरू।
तर विश्वास पात्रलाई त धर्मनिरपेक्षताको बारेमा चाहिँ समीक्षा गर्नुपर्छ भन्न लगाए, प्रस्तावै पेश गर्न लगाए केपी ओलीले महेश बस्नेतलाई।
कसो रे? महेश बस्नेतले बोलेको कुरा केपीले बोले हुँदैन नि। महेश बस्नेत भने एउटा केपी ओलीको चाहिँ नि पार्टीको चौथो लेयरको चाहिँ नि मान्छे हो, पहिलो दोस्रो तेस्रो पनि चौथो। त्यो चौथो लेयरको मान्छेले बोल्यो भन्दैमा केटाकेटीले बोल्यो भनिदिन्छ ऊ त भोलि, के ठेगान हुन्छ र?
केटोले बोल्यो।
केटोले बोल्यो भनिदिन्छ, योगेलाई नि केटो भन्ने होइन त, त्यस्तै गरी केटोले बोल्यो, उनीहरूको त केटै हो नि है। त्यसैले त्यो मतलब के भने उसले बोल्दैमा उसले बोले केपीले बोले भन्न मिल्दैन। हुनसक्छ काउन्टर दिएर ए केटा हो बुझ तिमीहरू बोलिदेऊ के हुँदो रहेछ, तरङ्ग एकचोटि छोडिदिउँ त भनेर त्यो उसले टेस्ट गरे नि हुनसक्छ भित्रको कुरा, तर हामी त्यो पनि विश्वास नगरौँ न। जबसम्म केपीले बोल्दैन तबसम्म विश्वास गर्नु।
अब अहिले हिन्दू राष्ट्रको विषयमा कुराकानी गर्ने हो भने चाहिँ पछिल्लो समय विभिन्न अभियानहरू खुलिरहेका छन्, विभिन्न अभियानहरू अगाडि आइरहेका छन्। अहिले पछिल्लो समय हेर्ने हो भने प्रधान सेनापतिले एउटा अभियानको संयोजक भएर अगाडि त्यो अभियान पनि घोषणा भइसकेको छ एक कार्यक्रमका बिच। त्यो अभियानलाई जोडेर चाहिँ आरएसएससँग, राष्ट्रिय स्वयंसेवक, भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडेर चाहिँ विभिन्न समाचारहरू पनि बाहिरी रहेका छन्। र यो बिचमा चाहिँ प्रधान सेनापति, पूर्व प्रधान सेनापति रुकमाधव कटुवाल यो अभियानमा अगाडि
देखिया छ, देखियो भनौँ न।
देखिएको अवस्थामा चाहिँ आरएसएससँग जोडिएर जुन विषय अगाडि आयो नि, कस्तो देखिन्छ?
मलाई होइन, आरएसएससँग नेपालमा प्रभाव केही पनि छैन र आरएसएस जोडिनुपर्ने आवश्यकता नै छैन।
आरएसएसको नेपालमा प्रभाव कस्तो देख्नुहुन्छ यहाँले?
र आरएसएसले नेपालमा त्यस्तो एक्टिभिटिज गरे पनि छैन। आरएसएसको युनिट छ यहाँ अहिलेदेखि नै, पञ्चायत टाइमदेखि नै छ।
पञ्चायत टाइमदेखि छ आरएसएस नेपालमा सक्रिय छ,
छ सक्रिय छैन, यहाँ छ। जे पनि मतलब के भने त्यसले चाहिँ सक्रियता देखाएको छैन भित्री भित्री
सक्रियता छ। यहाँका कतिपय मन्दिरदेखि लिएर कतिपय आश्रममा आरएसएसको लगानी छ, त्यहाँ हामीले प्रत्यक्ष देख्न सक्छौँ, कतिजनालाई पढाइरहेको छ।
कुन होइन। आरएसएसले हिन्दुत्व जागरणको लागि कुनै गुरुकुलमा केही चाहिँ मतलब के भने गरेको होला, तर आरएसएसको सक्रियता चाहिँ नि पूर्ण रूपले सक्रिय रूपमा राजनीतिक रूपमा आएको छैन। उसले आफ्नो धर्मको चाहिँ प्रचारमा, धर्म हिन्दू धर्मको चाहिँ मतलब के बचाउमा, हिन्दू धर्मको उसमा के अब फेरि अब आफै हिन्दू राष्ट्र यो नेपाल त्यसले गर्नै पर्दैन थियो, तै पनि गरेको छ, धन्यवाद छ। र आरएसएस भनेको फेरि मतलब स्वयंसेवक, तिनीहरू आफू पैसा पनि खाँदैन, आफ्नै पैसा लगानी गरेर उनीहरूले काम गर्छन् भन्ने मैले सुनेको छु। भारतमा पनि त्यही हो। यो आरएसएसकै प्रडक्ट हो यो हाम्रो मोदीजी होइन, मोदीजी चाहिँ नि आरएसएसको प्रडक्ट हो। उनीहरू निष्ठावान हुन्छन्, सादा जीवन, उच्च विचार, धर्मको लागि परायण, धर्मपरायण हुन्छन्। अब त्यो किसिमको चाहिँ नि मतलब के भने शिक्षाहरू दिने चलन यहाँ पनि छ। तर यो बहुदलीय व्यवस्था आइसकेपछि चाहिँ यिनीहरूको अलिकति जमात चाहिँ बढेको हो, जमात बढेको जस्तो लाग्छ। तर कुनै यस्तो ठोस क्षेत्रमा यिनीहरूले केही गरे जस्तो मलाई लाग्दैन,
सक्रियता छैन।
सक्रियता छैन। त्यसैले के छ भने अब सक्रिय रूपमा यदि हिन्दुत्वको लागि गरिदियो भने बेस हुन्छ भन्ने चाहिँ मलाई कता कता मनमा लागेको छ। किनभने विधर्मीहरूले चाहिँ मतलब के भने शासन चलाइरहेको ठाउँमा एउटा धार्मिक चाहिँ नि संस्था आएर धर्म क्षेत्रलाई विकास गर्छु, धर्म क्षेत्रलाई संरक्षण गर्छु, जगेर्ना गर्छु भन्यो भने त हामीले त्यसलाई मतलब के भने अर्को अन्यथा सोच्नु हुँदैन मेरो विचारमा है। तर मलाई थाहा छैन है। अब फेरि अहिले भर्खरै रुक्माङ्गद कटुवालको कुरा गर्नुभयो, रुक्माङ्गद कटुवाल आरएसएससँग मिल्नुपर्ने आवश्यकता किन? किन आरएसएस स्वयं चाहिँ स्वयंसेवक हो, ऊभन्दा मतलब के भने रुक्माङ्गद कटुवाललाई जानकार छन्, धर्मलाई कसरी रक्षा गर्ने, संस्कृति के हो, पहाडमा जन्मेका मान्छे हुन्, ओखलढुङ्गाका मान्छे हुन् होइन, बिहान बेलुका पूजा पनि गर्छन् तिनी त होइन, एउटा हिन्दूको छोरा हुन्, त हिन्दुत्व कायम गर्छु भन्दा किन आरएसएसलाई जोड्ने उनको नाउँ? त्यो जोड्नु हुँदैन। अब तपाईँले अहिले भर्खरै मतलब के भने कुनै पत्रिकाले जोड्यो भन्नुभयो, कम्युनिस्टहरूले जोडेर हेर्छन्, मतलब के भने कम्युनिस्टहरूले भन्नुहोस् अथवा माओवादीहरूले यहाँ चाहिँ नि धर्मको रक्षा भएको, धर्मको चाहिँ नि जगेर्ना भएको देख्न चाहँदैन। हो हुनसक्छ भोलि भरत जङ्गम पनि आरएसएसको एजेन्ट हो भन्दैला, अब त्यो कसले पत्याउने भन्नुहोस् त होइन, लेख्नु बेर छैन। म त धर्मको तपाईँको चाहिँ प्रचार गरेर हिँडेको छु नि है, धर्मको रक्षा गरेर कैयौँ मठ मन्दिर बनाएको छु मैले त, अरूले त्यो पनि बनाएको छैन। भन्नुहोस् एउटा मन्दिर बनाएको देखाउनु भयो, खोइ के त्यसो बनाएको छैन त, मैले त बनाएको छु, 10वटा मन्दिर बनाएको छु, नाम लिन सक्छु। त्यो हिसाबले बढायो होलान् होइन, दुई चारजना असिस्टेन्ट सिपाहीहरू उसको टाइममा चाहिँ उनको पछि लाग्यो होलान्, तर उनले त्यो लिडरसिप लिएर उनी चाहिँ लिडर भएर धार्मिक चाहिँ मतलब अभियन्ता हुन सक्ने देख्दिनँ म।
त्यो गाह्रो छ।
धेरै गाह्रो छ नि। पहिलो कुरो त आफू त्यागी हुनु पऱ्यो नि, धार्मिक अभियन्ता हुनलाई त आफू नै त्यागी भएर धर्म क्षेत्रमा लागेको हुनु पऱ्यो नि। सरकारको चाहिँ मतलब पेन्सन खाएर जो एनी टाइममा त हेर्नुहोस्, त्यो सिपाही त कस्तो हुन्छ भने चाहे कमान्डर इन चिफ होस् चाहे जोसुकै होस्, कुनै पनि समयमा आर्मीले चाहिँ नि बोलायो भने एकदम स्ट्यान्ड भएर बस्नुपर्छ।
त्यस्तो नियम छ कि। अनि धर्म क्षेत्रमा लाएर हुन्छ? अहिले कुनै पनि तपाईँको इन्डियामा पनि तपाईँको चाहिँ नि कुनै पनि आर्मीका अफसरहरू राजनीतिमा आउँदैन, आउनै मिल्दैन, प्रत्यक्ष राजनीतिमा आउँदैन। कि उनीहरूको टाइममा आफूले कु गर्ने, आदित्य अधिकारी राष्ट्रपति परिवेश मुशर्रफ जस्तो हुनु पऱ्यो कि त्यो ताकत देखाउनु पर्थ्यो कटुवालजीले। राजा चाहिँ मतलब उनकै टाइममा राजाको चाहिँ पावर समाप्त भयो, त्यतिखेर किन चाहिँ मतलब के भने धर्मराज्य नेपालमा राजा समाप्त हुने अवस्थामा चुप लाएर बस्ने, अनि अहिले आएर चाहिँ नि मतलब के भने धार्मिक कुरो गर्ने, त्यो उनको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, गरून्। फेरि
अहिले पनि हिन्दू धर्मको बारेमा जसरी कुरा अगाडि बढाउँदाखेरि राज संस्थाको विषयमा त उहाँले बोल्नु भएको छैन।
खै त्यो मलाई थाहा छैन। अब राज संस्थाको अगाडि त उहाँले बोल्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने राजा महेन्द्रले नै उहाँलाई ल्याएर एउटा धर्मपुत्र जस्तो बनाएर ल्याएर चाहिँ नि काठमाडौँमा ल्याएर पढाएको हो। राजावादीहरूले आरोप लगाउने होइन, प्रत्यक्ष हामीले पनि देख्यौँ भने उहाँकै समयमा राजतन्त्र समाप्त भयो अथवा चाहिँ शिथिल भयो अथवा विक भयो, त उनले त्यतिखेर आफ्नो ज्यानको बाजी लगाएर नि त ठोक्न सक्दैन, उनी हतियार थियो होइन, उनीसँग त कति 80-90 हजार सैनिक थियो। मलाई भन्नुहोस् न, अहिले 1000 सैनिक पनि म उल्टाइदिन्छु देश।
1000 सैनिक भयो भने।
बुझ्नु, 1000 सैनिकको चाहिँ नि मतलब पावर हो भने यो देश तुरुन्तै चाहिँ मतलब कब्जा गर्न सकिन्छ राज्य। अहिले त्यो अवस्था छ, अहिले त्यो अवस्था छ। तर गर्ने कसले? बटालियन, एउटा बटालियन भए पुग्छ, दुईवटा बटालियन भए पुग्छ, बुझ्नुभयो? नेपाल गर्न अब कति पृतना थियो उनको हातमा, कतिवटा चाहिँ मतलब के भने जर्नल उसको हातमा थिए, खै गरेन नि त केही। त्यसैले यस्तो नचाहिने मतलब के भने पावरबाट निस्किसकेपछि फेरि पावर एक्सर्साइज गर्न खोज्नु बेकार हो। ठिक छ, उनी धर्म कर्म गरेर बसुन्, पाठ पूजा गरेर बसुन्, कोही आएछ भने मैले भने जस्तो धर्म रहनुपर्छ, धार्मिक क्षेत्र हो, धर्मलाई जगेर्ना गर्नुपर्छ, धर्मको प्रचार गर्नुपर्छ, धर्मलाई जसरी हुन्छ यो देशमा स्थापित गर्नुपर्छ भन्नु चाहिँ ठिक हो। फेरि उनले भनेको कुरो ठिक छ फेरि, तर अभियान गरेर उनले नै सफल बनाउँछन् भन्ने कुरा त्यो चाहिँ नि म विश्वास गर्दिनँ।
हस्, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ सर्वसाधारणलाई?
खै सर्वसाधारणलाई यही हो कि मतलब के भने कम्युनिस्टहरू अहिले लडिरहेछन्, झगडा गरिरहेका छन् है, आपसमा चाहिँ नि मारामार काटाकाट छ। र अहिले जुन अवस्था छ माधव कुमार नेपालको बहुत दयनीय अवस्था छ। र माधव कुमार नेपालले अब आफ्नो बाटो छोडेनन्, आफ्नो बाटो बदलेनन् भने माधव कुमार नेपालको समाप्ति पक्का छ। जसरी अहिले केपी शर्मा ओलीको समाप्ति देख्नुभयो, त्यसै गरिकन माधव कुमार नेपालीको समाप्ति छ। तर केपी शर्मा ओलीले नि हिन्दुत्वको लागि, राज संस्थाको लागि बोल्यो भने उनीको राइज हुन सक्छन्, तर कम्युनिस्ट भन्ने उनले छोड्नुपर्छ। माधव कुमार नेपालले नि कम्युनिस्ट भन्ने छोड्नुपर्छ र धर्म संस्कृतिबाट हिँड्यो भने तर हिँड्दैन, यी दुइटै हिँड्दैन। तर मौका आउँछ तिनीहरूलाई पनि गाल्ला औला, हामी हेरौँ, समय समय पर्ख्यौँ। तर अहिलेको अवस्थाले चाहिँ नि यिनीहरूको उन्नति देखिन्न।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।